सुई एन्ड सिरिन्ज चाहिँ जथाभावी चाहिँ अब यो के अरे प्रयोग हुने अवस्था रह्यो भने त्यो 30,000 सङ्क्रमणले अरू कति लाख चाहिँ सङ्क्रमण जन्माउँछ होला, होइन?
Correct.
हार्म रिडक्सन भनेको अहिले विश्वभरि नै सफल मानिएको कार्यक्रम हो कि अलिकति कम लगानीमा धेरै प्रतिफल प्राप्त गर्न सफल भएको कार्यक्रम हो हार्म रिडक्सन, होइन? त्यसरी बुझौँ न। त्यो टोटल एब्स्टिनेन्स प्रोग्राम चलाइरहेको छु, होइन?
Correct.
मैले हार्म रिडक्सनको एक पैसा तलब पनि खाएको छुइनँ।
Correct.
मैले हार्म रिडक्सनको सपोर्ट गर्नलाई अथवा समर्थन गर्नलाई अथवा विमर्थन गर्नलाई, होइन? तपाईँले अघि एउटा भन्नुभएको थियो नि, होइन, के अरे निष्पक्ष, होइन? त्यो सब निष्पक्ष भएर बोल्नुपर्दा र मेरो आफ्नो लाइफको एक्सपिरियन्सले भन्नुपर्दाखेरि चाहिँ मेरो आफ्नो टोटल एब्स्टिनेन्स प्रोग्रामको लागि मात्रै सोच्ने होइन कि, होइन?
Correct.
त्यसले गर्दाखेरि कति प्रकारको डिजिजहरू रोकथाम गर्न सफल भएको छ भन्ने कुराहरू छ त्यहाँनिर, होइन? जस्तै मैले अघि भने योभन्दा 20-25 वर्ष अगाडि यदि नेपालमा त्यतिखेर भर्खर भर्खरै हार्म रिडक्सन प्रोग्रामको सुरु भएको थियो, त्योभन्दा अगाडि सुरु भएको भए अझ लार्ज स्केल मात्रामा हेपाटाइटिस सी सङ्क्रमण, एचआइभी एड्स सङ्क्रमण, होइन, अरू विभिन्न यौन रोगहरू चाहिँ अझ धेरै कन्ट्रोल हुन्थ्यो होला, होइन? अझ धेरै ढिलो आयो हार्म रिडक्सन प्रोग्राम भन्छु म नेपालमा, होइन? भयावह रूपमा चाहिँ लागु औषध प्रयोगकर्ताहरूको एउटा डरलाग्दो समूह चाहिँ एचआइभी सङ्क्रमण, हेपाटाइटिस सी सङ्क्रमण, होइन, विभिन्न यौनजन्य सङ्क्रमणको अवस्थामा फस्न पुगेको छ कि त्यसको जिउँदो इतिहास आज धेरैजना छ यहाँ, होइन?
Correct.
That time तपाईँको चाहिँ यो हार्म रिडक्सन प्रोग्राम त्यतिखेर अलिकति ढिलै भए पनि नआइदिएको भए आज ठ्याक्कै सरकारी तथ्याङ्क अनुसार चाहिँ 30-35 हजारको चाहिँ अनुमानमा चाहिँ एचआइभी सङ्क्रमितहरू छन्, हेपाटाइटिस सङ्क्रमणहरू धेरै लार्ज स्केलमा छ, होइन?
हो, लार्ज भोल्युममा हुनुहुन्छ।
त्यसको सङ्ख्या अहिले चौबर पचबर हुन्थ्यो होला कि, होइन? र अहिले पनि टोटलै तपाईँको ट्याक्कै हार्म रिडक्सन प्रोग्रामलाई बन्द गरिदिने हो भने, होइन, र फ्री, होइन, सुई एन्ड सिरिन्ज चाहिँ जथाभावी चाहिँ अब यो के अरे प्रयोग हुने अवस्था रह्यो भने त्यो 30,000 सङ्क्रमणले अरू कति लाख चाहिँ सङ्क्रमण जन्माउँछ होला,
Correct.